नमस्कार साथीहरू, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरू, अघिल्लो भिडियोमा मैले यो बाँदरको ड्राफ्ट कसरी बनाउनु त भन्ने कुरा सिकाएको थिएँ भने आजको भिडियोमा म तपाईहरुलाई यो ड्राफ्टलाई कपडामा कसरी कोरिन्छ भनेर सिकाउँदैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नै नभुल्नुहोला। ल आजको भिडियोतर्फ जाउँ है त। हामीले सबैभन्दा पहिला कपडाको बारेमा थाहा पाउनुपर्छ। मैले प्रत्येक भिडियोमा भनिराखेको छु, यो कपडालाई फर भनिन्छ। यसलाई ओछ्याउँदाखेरि यसको जुन फर आफूतिर फर्केको साइडमा ओछ्याउनु पर्छ। हेर्न सक्नुहुन्छ मतिर फर्केको छ। यो काठमाडौँमा हुनुहुन्छ भने असन इन्द्रचोक भोटाइटीतिर पाइन्छ। भ्याली बाहिर डल्सहरू बेच्ने पसलमा गएर हजुरहरूले बुझेर लिन सक्नुहुन्छ। अब हामीहरूले ड्राफ्ट कोर्ने बेलामा सर्वप्रथम ठुलो पार्ट्सलाई लिनुपर्छ। ठुलो पार्ट्सहरूलाई अगाडि गर्नुभयो भने रको टुक्राहरूमा तपाईहरुले सानो पार्ट्सहरू बनाउन सक्नुहुन्छ इजिली। अब म यो जिउको पार्ट्स लिइरहेको छु। यो फ्रन्ट बडी हो। यसको एरो यतातिर फर्केको छ, यसलाई यसरी राख्नुपर्छ। यो एरोले भनेको यो फर कता फर्किनुपर्छ भन्ने कुरा इन्डिकेट गरेको हुन्छ। अब म फ्रन्ट बडीको ड्राफ्ट कोर्दैछु। यसरी हामीले फ्रन्ट बडीको पार्टको यहाँ ड्राफ्ट बनाइसकेको छौँ। यो एक पिस बनाउनु भएर मैले यहाँ एक पिस बनाइसकेँ। अब यो ब्याक बडी पार्ट बनाउँदैछु म। यसरी मैले ब्याकको बडीको पार्ट एक पिस बनाइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ। अब यो टु पिस बनाउनु भएर एक पिस यसरी बनाएँ भने मैले अर्को पिस यसरी बनाउनु पर्छ, यसलाई ठ्याक्कै अपोजिट गरेर। यसरी मैले टु पिसै बनाइसकेँ यो ब्याकको बडीको पार्ट पनि। त्यसपछि म पुच्छरको भाग बनाउँदैछु। पुच्छरको भाग पनि एरो यता फर्केको भएर म यतै राखेर बनाउँदैछु। यसरी मैले पुच्छरको पार्ट पनि बनाइसकेको छु यहाँनिर। यो पुच्छरको पार्ट हामीले एक पिस मात्रै बनाउनु भएर मैले वान पिस मात्रै बनाएँ। अब यहाँ हातको भाग आइरहेको छ। हातको भागलाई पनि मैले यहाँ साइडमा बनाउँदैछु। हातको भाग मैले एक पिस यहाँ बनाएँ। यो टु पिस बनाउनु पर्छ। यसलाई म अर्को पिस यसकै साइडमा बनाउँदैछु। यसरी मैले हातको नि टु पिस बनाइसकेको छु। त्यसपछि यो रहेको छ खुट्टाको पार्ट्स। खुट्टाको पार्ट पनि मैले एक पिस यहाँ बनाइसकेँ। यसलाई टु पिस बनाउनु पर्छ। अर्को पिस म यहाँनिर बनाउँछु ठ्याक्कै अपोजिट गरेर। यसरी खुट्टाको पार्ट पनि टु पिस भइसकेको छ। त्यसपछि रह्यो हाम्रो टाउको भाग। टाउको भाग मैले एक पिस यहाँ बनाइसकेँ। यसलाई टोटल दुई पिस बनाउनु पर्छ। अब अर्को पिसलाई म ठ्याक्कै अपोजिट गरेर यहीँनिर बनाउँदैछु।
यसरी मैले टाउको पनि 2 पिस बनाइसकेको छु। त्यसपछि हाम्रो कानको भाग रहेको छ। कानको म यो सानो सानो पार्ट्सबाट बनाउँदैछु। यसरी हेर्न सक्नुहुन्छ, कानको पार्ट्स एउटा मैले यसरी बनाएँ भने ठ्याक्कै अपोजिट गरेर अर्को पार्ट्स यहाँ बनाएँ। यसलाई टोटल 4 पिस बनाउनु पर्ने थियो। 2 पिस फरमा बनाएँ भने मैले 2 पिस फेल्टमा बनाउँछु। अब मैले फरमा बनाउने पार्ट्सहरू सबै बनाइसकेँ। अब हामीहरू यति पार्ट्सलाई फेल्टमा बनाउँदैछौँ। फेरि यसलाई फेल्ट भनिन्छ। यो कलरको फेल्टमा म बनाउँदैछु। यसरी मैले मुखको भाग बनाइसकेँ। यो एक पिस नै बनाउनु थियो हामीलाई। यो कटिङ कटिङ हुने ठाउँमा यसरी थोप्लो दियो भने तपाईलाई इजी पनि हुन्छ सिलाउने बेलामा। अब त्यसपछि यो हातको भाग छ, हाम्रो हातको पन्जा हो। यसरी हेर्न सक्नुहुन्छ, हातको पन्जा मैले 4 पिस बनाइसकेँ। यसरी एक पिस बनाएँ भने ठ्याक्कै यसलाई अपोजिट गरेर यहाँ अर्को पिस बनाएँ। त्यसै गरेर यसलाई मैले यसरी बनाएँ भने यसको ठ्याक्कै अपोजिट गरेर यहाँ बनाएँ। यसरी हामीले 4 पिस बनाउनुपर्छ पन्जाको भाग खतम भइसक्यो। अब यो रहेको छ फुट टिक्का। यसरी मैले फुट टिका 2 पिस बनाउनु पर्ने थियो। यसलाई एउटा यस्तो गरेँ भने ठ्याक्कै यसलाई यस्तो गरेँ, अपोजिट गरेर बनाएँ। त्यसै गरी अब म यो मुखको यहाँ तलपट्टि यसरी रहने भाग हो यो, यसलाई बनाउँदैछु। एक पिस बनाउनु पर्छ यसलाई। त्यसपछि अब फेरि मैले कानको भाग फरमा 2 पिस बनाएँ भने अब यो फेल्टमा फेरि 2 पिस बनाउँदैछु। यसरी हेर्न सक्नुहुन्छ, कानको पार्ट्स पनि मैले दुईटा बनाइसकेको छु। हेर्न सक्नुहुन्छ, यसरी यसरी टोटल 4 पिस बनिसकेको छ। यसरी मैले सबै बाँदरको ड्राफ्ट अनुसारको यहाँनिर कपडामा कोरिसकेको छु। अब यसलाई म तपाईहरु काट्न पनि सिकाउँदैछु। फेल्टमा हामीहरूले सिधा सिधा मजाले काट्दा हुन्छ, केही फरक परेन। हल्का ठुलो चाहिन्छ भने तपाईहरु चिन्ह बाहिर पनि काट्न सक्नुहुन्छ त्यही सेपमा। यसरी काटिन्छ भने अब हाम्रो यो फरमा चाहिँ हामीहरूले अलिकति ध्यान दिएर काट्नुपर्छ। मैले प्रत्येक भिडियोमा भनिरहेको हुन्छु, किनभने अब प्रत्येक भिडियो पछि नयाँ नयाँ चाहिँ भ्युवर हुनुहुन्छ भने तपाईहरुले विचार गर्नुहोला यो कपडा काट्नको लागि। यसरी हामीले यो फरलाई चाहिँ नकाटिकन कपडालाई मात्रै, यो खोललाई मात्रै काटिराख्नुपर्छ बिस्तारै। धेरैजनाले त सिकिसक्नुभयो र कति डल्स पनि बनाइसक्नुभयो, कमेन्ट गर्नुभएको छ, मलाई सुनेर एकदम खुसी लागिरहेको छ। नयाँ नयाँ साथीहरूको लागि चाहिँ मैले प्रत्येक भिडियोमा कपडा काट्नलाई पनि सिकाउँदैछु। यसरी तपाईहरु फरलाई नकाटिकन यसरी सर्लक्क काट्न सक्नुहुन्छ। फरको कपडा काट्दा चाहिँ एकदम ध्यान दिएर काट्नुहोला। अब म तपाईहरुलाई यो सबै हामीले कोरेको ड्राफ्टलाई कटिङ गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले ड्राफ्ट गरेको सबै पार्ट्सहरू काटिसकेको छु।
आजको भिडियोमा म यो ड्राफ्टको पार्ट्सहरू काट्न मात्रै सिकाउँछु र कपडाको इन्ट्रोडक्सन दिएँ मैले। तपाईहरुले सायद बुझ्नु नै भयो होला। यदि केही कमी कमजोरी भएको भए या बुझ्नु भएन भने कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। म आउँदो भिडियोमा यो कटिङ पार्ट्सहरूलाई हातैले स्टिचिङ गरेर मङ्की कसरी तयार पार्ने त भनेर सिकाउने नै छु। भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेको भए यसलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथीहरू, अहिलेसम्मको साथ र सहयोगको लागि सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद। आजलाई यति नै। Thanks for watching.